नमस्कार फ्रेन्ड, आज हामीहरू वर्ग र वर्गमूल भनेको के हो, घन र घनमूल भनेको के हो त्यो सिक्छौँ। Square and square root, cube and cube root. यहाँ हामीहरू वर्ग र वर्गमूल निकाल्छौँ। यसको वर्ग निकाल्छौँ। पहिला वर्ग निकाल्नको लागि के गर्नुपर्छ साथीहरू, त्यही सङ्ख्याले त्यही सङ्ख्यालाई गुणन गर्दा त्यसको वर्ग थाहा भइहाल्छ। र 16मा 16ले गुणन गर्दा कति हुन्छन् साथीहरू? 16मा गुणन गर्दाखेरि 256 हुन्छन् साथीहरू। यो यसको वर्ग भयो। अब वर्गमूल भनेको के हुन्छन्? कुन कुन सङ्ख्याले त्यही सङ्ख्यामा गुणन गर्दा यति आउँछ। अब यसलाई कसरी निकाल्ने? यसलाई निकाल्नको लागि 144 को खण्डीकरण गर्नुपर्छ। 2 7 जा 14, 2 2 जा 4, 2 3 जा 6, 2 6 जा 12, 18 2 जा 36, 2 9 जा 18, 3 3 जा 9। 2 गुणा 2 गुणा 2 गुणा 2 गुणा 3 गुणा 3। यो साथीहरू यसको 144 को खण्डीकरण भयो। अब यसमा दुई दुईटा कुन कुन मिलिरहेछ? यो मिलिरहेछ, यो मिलिरहेछ, यो मिलिरहेछ। त 2 गुणा 2 गुणा 3, 2 दुना 4 तिया 12, यसको वर्गमूल कति हुन्छन्? 12 हुन्छन्। त्यस्तै अब घनमूल, वर्गमूल वर्ग सङ्ख्या दुईचोटि गुणन गर्दाखेरि वर्ग सङ्ख्या थाहा हुन्छ भने घनमूल तीनचोटि गुणन गर्दा, दुईलाई तीनचोटि गुणन गर्दा 2 गुणा 2 गुणा 2, 2 दुना 4 दुना 8 यसको घन भयो। र घनमूल त्यस्तै हो, जस्तै यहाँ दुईचोटि त्यस्तै यहाँ तीनचोटि, कुन सङ्ख्याले तीनचोटि गुणन गर्दाखेरि 64 आउँछ त्यही नै यसको घनमूल हुन्छ। यसलाई पनि खण्डीकरण गर्ने, 64लाई पनि खण्डीकरण गर्ने। 2 तिया 6, 2 दुना 4, 16 दुना 32, 2 8 16, 2 चौका 8, 2 दुना 4, 1 2 3 4 5 6, 1 2 3 4 5 6, छवटा दुई भयो साथीहरू। घनमूलमा के हुन्छन्? तिनवटा मिल्छन् उस्ता उस्तै, त्यो एउटा यहाँ बाहिर आउँछ, 1 2 तिनवटा 2, फेरि तिनवटा 2, 2 दुना 4, 4 यसको के हुन्छन्? घनमूल हुन्छन् साथीहरू। धन्यवाद।